डराई डराई बेच्नुपर्ने किन भनेर भन्दाखेरि चाहिँ यो औषधि व्यवस्था विभागबाट चाहिँ जुन अनुगमन जाने चाहिँ सरहरू हुनुहुन्छ होला हैन, टोली हुनुहुन्छ होला, उहाँहरूले चाहिँ अलिकति चाहिँ यो सप्लिमेन्ट चाहिँ औषधि पसलबाट बेच्न पाइँदैन, यो बेच्ने बित्तिकै तपाईँलाई चाहिँ कारबाहीको दायरामा आउनुहुन्छ भनेर चाहिँ यस्तो तरिका भइसकेपछि चाहिँ कोही मान्छे पनि आफूलाई चाहिँ कारबाहीको दायरामा आएको हेर्न पनि चाहँदैन, गर्न पनि चाहँदैन। त्यस कारणले चाहिँ यो सप्लिमेन्ट चाहिँ जति पनि बेच्ने चाहिँ हाम्रा औषधि पसलका साथीहरू हुनुहुन्छ, उहाँहरू गलत अवश्य पनि हुनुहुन्न, उहाँहरूले एकदम आफ्नो तरिकाबाट सही नै गरिराख्नु भएको छ। तर यो चिजमा चाहिँ अलिकति चाहिँ जुन राज्यकै निकायबाट चाहिँ जुन अनुगमन जाने टोली छ, औषधि व्यवस्था विभागको साथसाथमा चाहिँ जुन वाणिज्य विभागको टोली र चाहिँ खाद्य विभागको टोली साथमा गएर चाहिँ अनुगमन गरिदिएको भए यो समस्या आउने थिएन, हैन। तर यो के भयो भनेदेखि एउटा औषधि व्यवस्था विभागको मात्र टोली जाने, पछि वाणिज्य विभागको मात्र टोली जाने, पछि खाद्य विभागमा मात्र टोली जाने गर्दाखेरि चाहिँ।